यी भाइको रूप मात्रै मान्छेको, तर भाइको शरीर साँच्चीकै एक काठको मुढो जस्तै छ। शरीरको टाउकोदेखि तल्लो भागले कुनै काम गर्न सक्दैन। साँच्चीकै यस्तो जिन्दगी कसैले पनि भोग्न नपरोस्।
तपाईँहरूले भेट्न आउने भयो के भए पनि। अब हजुरहरूको सहयोगले मेरो छोरा बाँच्छ भने हजुरहरूले सहयोग गरिदिनुहोस्, अरू के भनौँ र।
मेरो छोरालाई जसरी भए पनि बचाइदिनुहोस्। मैले दुनियाँको मेलापात गरेर आजसम्म पालेछु। मलाई भगवान्ले पनि हेर्न सकेन। छोराको अवस्था यस्तो छ। अहिले मेरो छोरालाई कजार खाने बेला तपाईँहरूसित यस्तो गरेर बोल्नु।
नमस्कार दर्शकबिन, म कार्यक्रम प्रस्तोता दीपक नेपाली। बागलुङ जिल्लाका बडीघाट गाउँपालिका वार्ड नम्बर 6 का तारा विक अहिले 14 वर्षको भएका छन्। तारा जन्मेको केही वर्षपछि यस्तो अवस्थामा आए। आज 8औं वर्षभन्दा बढी भयो यो रोगले बिस्तारमा सुतेको, तर कुनै उपचार भने पाएको छैनन्। आज यो अवस्थामा आएपछि हामीले थाहा पाएर कार्यक्रम संर्घषको कथा उत्पादन गरेपछि विभिन्न सङ्घ संस्थाहरू र स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भाइको अवस्था देखेर सहयोग पठाउनु भएको छ। आज सहयोग लिन हिमालय वृद्ध आश्रमकी रिमा सापकोटा दिदी काठमाडौँबाट बागलुङ आउनु भएको छ। यी भाइको उपचार तपाईँको सहयोग पायो भने छिट्टै गर्ने तयारीमा छौँ। आउनुहोस्, यो भिडियो पुरा हेरौँ।
ल के भन्न चाहन्छौ?
हजुर भन्नु।
पैसा सहयोग गर्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छौ ल बाबु भन।
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संर्घषको कथा।
हेर न, हामी चाहिँ तिमीलाई अब हस्पिटल लाने भनेका छौँ, जाने हो?
हजुर जाने हो।
ए हो र? अहिले कस्तो लागिरहेछ? केही आशा लागिरहेछ? म अब केही हुन्छु कि केही परिवर्तन हुन्छ जस्तो लागिरहेछ कि छैन?
लागिरहेछ।
ए हो र?
हजुर।
ए नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम संर्घषको कथा हेर्दै हुनुहुन्छ। आज हामी बडीघाट गाउँपालिका वार्ड नम्बर 6 मा आएका छौँ। तारा विकको अवस्था हामी चाहिँ यसभन्दा अगाडि कार्यक्रम संर्घषको कथा उत्पादन गरिसके पछाडि धेरै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्नुभयो र यो भिडियोको अवस्था हेरेर सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही सहयोग गर्नुभएको छ भने साथमा सामाजिक अभियन्ता साथमा हिमालय वृद्ध आश्रमका सचिव रिमा सापकोटा दिदी काठमाडौँबाट यो घरमा आउनु भएको छ। हामी आज धेरै केसहरूलाई हेरिरहँदा आज तारा विकको अवस्थालाई पनि हेर्नको लागि हामी चाहिँ यही घरमा आएका छौँ। साथमा आज यो बच्चालाई हामीले के गर्न सकिन्छ त भनेर हामी चाहिँ रिमा सापकोटा र साथमा यहाँका धेरै टिमहरू यो ठाउँमा आएको छ। साथमा उहाँले चाहिँ धेरै सङ्घ संस्थाहरूबाट पैसा सङ्कलन गरेर चाहिँ बच्चाको उपचारको लागि भनेर हामी चाहिँ यो घरमा आएका छौँ। साथमा अब बच्चालाई के गर्न सकिन्छ, भएको के हो त भनेर चाहिँ उपचारको लागि काठमाडौँ लान सकिन्छ कि सकिन्न भनेर विषयमा हामी चाहिँ रिमा सापकोटासँग केही सुझाव सल्लाह माग्नेछौँ। साथमा यो भिडियो हेर्नुहुनेछ। साथमा यो भिडियो चाहिँ सुरुमा चाहिँ बडीघाट अनलाइन युट्युब च्यानलबाट बाहिर प्रसारण भयो। साथमा त्यही कुरा थाहा पाइसके पछाडि हाम्रो कार्यक्रम संर्घषको कथा उत्पादन गरिसके पछाडि यो भिडियो देश तथा विदेशमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले हेर्नुभयो र यो भिडियोको अवस्था हेरेर सबै नेपालीहरूलाई गाउँठाउँमा यस्तो अवस्थाका मान्छेहरू पनि छन् जुन 7-7 वर्षसम्म, 17 वर्ष, 18 वर्ष र साथमा ती लामो समयसम्म पिल्सिएर साथमा यो अवस्था गुजारेर बसिरहेको अवस्थालाई कुनै पनि यो भिडियोमा हेर्न सक्ने अवस्था थिएन र त्यही अवस्थालाई चाहिँ हामी केही सहयोग गर्नुपर्छ। विदेशमा बस्नुहुने र स्वदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो भिडियो हेरिसके पछाडि केही गर्नुपर्छ, हामी सबै मिलेर यो काम गर्नुपर्छ, भाइलाई उद्धार गर्नुपर्छ भनेर सबैलाई मनमा लाग्यो। र साथमा सामाजिक अभियन्ता साथमा हिमालय वृद्ध आश्रमका सचिव रिमा सापकोटा दिदी यस्ता सामाजिक अभियानमा धेरैलाई लागिरहनु भएको छ। साथमा यही बडीघाट गाउँपालिकाका धेरै केसहरूलाई पनि उहाँले हेरिसक्नु भएको छ। र साथमा आज हामी के गर्न सकिन्छ त के सुझाव म लिनेछु। नमस्ते दिदी।
नमस्ते।
अनि जुन आज यो बच्चाको अवस्था हेर्नुभयो, यो अवस्था हेरिसके पछाडि तपाईँ भिडियोमा हेर्दा र अहिले अवस्थाको यो अवस्था हेर्दा कस्तो लाग्यो तपाईँलाई?
भिडियोमा हेर्दा पनि धेरै नै अवस्था देख्दा मलाई फोटो पनि मैले त्यस्तै नै देखेको थिएँ र भिडियो हेर्दा झन् त्यस्तै नै थियो होइन। मैले बाबुको फोटै मात्रै मेरो उसबाट पोस्ट गर्दा पनि म कति 300-400 चाहिँ सेयर भएको थियो क्या। भनेपछि बाबुको त्यो अवस्था देखेर जसलाई पनि मन खाइरहेको थियो भने अब अहिले अब आएर हेर्दाखेरि त झन् साह्रै नै मन रोयो होइन। अब कस्तो भने यस्तो बाबु हेर्दाखेरि अब हेल्दी नै देख्छ फेस हेर्दाखेरि, अब जिउ चाहिँ यस्तो भएर गएको छ भने बाबुलाई चाहिँ अलिकति उपचार चाहिँ एकदमै केयरलेस भएर उपचार बाबुले पाएको रहन्छ भने जस्तो फिल चाहिँ मैले गरेँ होइन। बाबुले बेलामा उपचार राम्रोसँग पाएको थियो भने चाहिँ यो अवस्थामा पुग्ने थिएन होला जस्तो चाहिँ मलाई लाग्यो।
अब बच्चाको लागि हामीले के गर्न सकिन्छ? जस्तै तपाईँले धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, साथमा धेरै यस्ता दिनदुखी र यसरी उपचार नपाएर बसिरहेका बालबालिका तथा अन्य व्यक्तिहरूलाई तपाईँ धेरै सहयोग गरिरहनु भएको छ। अब उहाँको लागि हामीले के गर्न सकिन्छ?
अब बाबुको अवस्था हेर्दा चाहिँ मलाई लाग्यो यो बाबुको नसा एकदम कमजोर भएर गएको छ होइन। बाबुले टाइममा यो थेरापीहरू पाएन, एक्सर्साइजहरू बाबुलाई भएन। अब उसको फेस हेर्दा एकदम पुष्ट छ, राम्रो छ भने उसको यो तल चाहिँ सबै सुकेर मरेर गइरहेछ क्या। उसको हात खुट्टा चलाउ भन्दा राम्रोसँग चलाइरहेको छ भने यतापट्टिको हड्डी यहाँनिर एकदम उ भएर गएको जस्तो देखिएको छ अनि यहाँनिर यस्तो यस्तो छ। अनि यो अवस्थाले गर्दाखेरि चाहिँ बाबुलाई राम्ररी हामीले जोरपाटी हस्पिटलमा लगेर चाहिँ उसको सबै होल चेक गराएर एकचोटि एमआरआई पनि गर्न सक्यौँ भनेदेखि सायद बाबुको रोग पत्ता लागेर हामीले बाबुलाई उपचार गराउन सक्छौँ होला जस्तो मलाई लागेको छ। अब पहिला बुवाले एउटा भिडियोमा भन्नुभएको थियो कोही कुन चाहिँ हस्पिटल लिएर आइज भने पैसाको अभावले गर्दा ल्याउन सकिएन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ त्यही आवाज सुनेर पनि पैसाकै कारणले नसक्नु भयो भने त एकैचोटि भए त कसैले पनि सक्दैन होइन। थोरै भने पनि लगेर मैले केही सङ्कलन गरेर लगेर बुवालाई त्यो गराइदिएँ भनेदेखि त स्टार्ट गरियो भनेदेखि त्यहाँपछि पनि हामीले सहयोगको हातहरू फैलाउन सक्छौँ। कस्ता कस्ता रोगीहरू त अहिले हामीले त्यसरी गरेका छौँ। मेरो आर्थिक अवस्था कमजोर छ त्यसले गर्दा सकिनँ भन्नु पर्दैन, किनकि अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी एकदम मनकारी, एकदम मानवीयता एकदम जगाएर चाहिँ सेवाको भावना फैलाएर धेरैको उद्धार गरिरहनु भएको छ, धेरै पीडितहरू बाँच्न सफल हुनुभएको छ भनेदेखि हामीले यतिको बाबुलाई हामीले गर्न किन पछि हट्ने त, गर्न सुरु गरौँ भनेर नै म आज आफै म हिजो बेलुका गाडी चढेर आएर बिहान यहाँ आइपुगेँ र अवस्था हेर्दाखेरि बाबुलाई उपचार गर्न सुरु गरियो भने ठिक हुन्छ मलाई लाग्छ। झन्झट नमान्नुहोस् बुवा आमा, हाम्रो भनेको एउटा अब सन्तान, कोही सन्तान हाम्रो लागि साउ बनेर आउँछन्, कोही अब हामीलाई साउ बनाउने आउँछन् होइन। भने त्यसको लागि अब उसलाई हामीले उपचार गराएर केही गराइदिन सक्यौँ भने उसको एज छ, उमेर छ, उसँग चाहिँ रोगसँग लड्न सक्ने क्षमता छ नि त उसँग एजले गर्दाखेरि, अनि उसलाई उपचार गरौँ भन्छु म चाहिँ।
अनि बुवा, यसभन्दा अगाडि चाहिँ तपाईँको घरमा चाहिँ कुनै मिडिया पनि आएको थिएन है, तपाईँको साथमा अरू कोही पनि थिएन र अहिले चाहिँ हामी यति धेरै हाम्रो मिडियाहरू आएको छ, साथमा हामीले भिडियो बनाइसके पछाडि आज तपाईँको घरमा मैले साथ दिन्छु, हामीले हेर्छौँ तपाईँको बिरामीलाई भनिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
हजुर, एकदम राम्रो लाग्यो। मेरो बच्चा ठिक हुन्छ भने हजुरहरूले सहयोग गर्नुहोस्। मेरो बच्चा बच्छ भने ठिक छ नि।
अनि मम्मी है, यसभन्दा अगाडि म तपाईँलाई भनिरहेको थिएँ म तपाईँलाई पक्कै पनि उपचार गर्ने पैसा र साथमा केही मान्छेहरू लिएर आउँछु, साथमा तपाईँलाई केही हेल्प गर्नको लागि केही मान्छे सहयोग जुट्ला भनेर तपाईँलाई आश्वासन दिएको थिएँ। आज तपाईँको घरमा यति ठुलो टिम आज हातमा पैसा लिएर बच्चालाई उपचार गराउँछु भनेर जुन आँट लिएर आउनु भएको छ, कस्तो लागिरहेको छ अहिले तपाईँलाई?
मलाई राम्रो लाग्छ बाबु, मेरो बच्चा उपचार हुन्छ भने मलाई असाध्यै राम्रो लाग्छ। अरू त के भनौँ र खै।
हजुरहरूको सहयोगले मेरो बच्चा बाँच्छ भने म धेरै खुसी छु।
यसभन्दा अगाडि तपाईँको घरमा कुनै सामाजिक अभियन्ताहरू, कुनै संस्थाहरू र कुनै यहाँका वडाध्यक्षहरू, गाउँपालिका कोही आएर यो बिरामीलाई अवलोकन गर्नुभएको थियो?
आउनुभएको थियो, आउनुभएको थियो।
अहिलेसम्म आउनु भएको थिएन अझैसम्म पनि?
हजुर,
ए, बाहिरी मान्छे आएर, नयाँ मान्छे आएर कोही कसैले बिरामीलाई हेर्नु भएको थिएन है?
हेर्नुभएको थियो।
जे गर्नुभएको थियो तपाईँको आफ्नै कमाइले गर्नुभएको थियो।
हजुर हजुर,
ए आमा, अब नरुनु, हेर्नु त, तपाईँको साथमा धेरैलाई सहयोग गर्नुभएको दिदी आज हाम्रै एक बडीघाट गाउँपालिकाका धेरै केसहरूलाई चाहिँ काठमाडौँ लगेर उपचार गराएर निको बनाएर फर्किरहेछन् र तपाईँको पनि त्यस्तै पालो आएको छ जस्तो लाग्छ मलाई त।
हजुर
भगवान् भएर आउनुभएको छ दिदी, हेर्नु त।
हजुर, भगवान् बनेर आउनुभएको रहेछ मेरो छोरी जस्तो।
भगवानै भयो।
मेरो छोरा सन्चो हुन्छ भने मैले जहाँ पनि पुऱ्याउला हजुरहरूको सहायता।
यस्तो आमा हामीले अब गर्दै नगरेर यसरी राख्दाखेरि बाबुलाई धेरै गाह्रो भएको छ होइन। अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारोमाथि धेरै अप्ठ्यारो भइराखेको छ भने अब बाबुलाई हामीले गर्न खोजेर चाहिँ लगेर उसको उपचार सुरु गरिसकेपछि उसलाई धेरै सजिला दिनहरू आउँछन् क्या।
हजुर
धेरै कुराहरूले उसलाई चाहिँ ट्रिटमेन्ट पाउँदै जाँदा उसलाई सजिलो हुन्छ। यी हात गोडाहरू हस्पिटलमा भनेको त अपाङ्ग हस्पिटलमा त धेरै कुराको यो सबै चिज मिसिन बनेको छ क्या, मिसिनहरू छ, उसलाई चलाइदिने, उसलाई अड्याउने, उभ्याइदिने सबै चिजहरू बनेको छ। त्यसमा हामी सबैले पहल गर्ने हो होइन। पहल गरेर मैले अहिले भने नि, मैले बाबुको त्यो अवस्था देख्न चाहिँ म धेरै ठुलो रकम लिएर आएको छैन। मेरो मन एकदम, मैले अरू पनि हेरिरहेको थिएँ, अरू हेर्दा हेर्दैको केसमा पनि बाबुको त्यो अवस्था देख्दाखेरि भिडियोमा देखेँ बाबुले एउटा शब्द बोलेको छ, बाबु के खान्छौ भन्दा जे मलाई जे पाउँछु त्यही, अनि के लाउँछौ भन्दा जे छ त्यही भन्ने त्यो शब्दले मेरो एकदम मन छोयो होइन। अनि अब यस्तो बच्चालाई, यस्तो बाबुलाई बिचरा यति राम्रो मुखले यसरी बोलिरहेछ भने उसलाई हामीले केही उपचारको ऊ चाहिँ पहल गरिदिइहाल्यौँ भने चाहिँ स्टार्ट गऱ्यो भने त्यसमा सकिन्छ सबैले गर्नलाई भनेर चाहिँ मैले आज हाम्रो जुन यो सहयोगी मनहरूको समाज भन्ने हाम्रो इजरायलमा र नेपालमा हामी जति पनि छौँ, म पनि पहिला इजरायल गएर आएको हो होइन। अनि अब साथीहरूले थोपा थोपाबाट जम्मा गर्नुभएको, सङ्कलन गर्नुभएको रकम चाहिँ जस्तै आज इजरायलबाट फर्केर नि एउटा चेलीले यसरी काम गरिरहेको छ भने यो उसमा हामीले किन सहयोग नगर्ने भनेर चाहिँ हाम्रो साथीहरू हरिमानन्द सरहरू, कृष्ण सरहरू, हाम्रो रन्जु कार्की सिस्टरहरूले चाहिँ ल तपाईँले यति रकम चाहिँ हाम्रो उसबाट तपाईँले पाउनुभयो, यो लगेर तपाईँले सहयोग गर्नुहोस्, तपाईँले दिनदुखीलाई दिने हो भनेर चाहिँ उहाँले एकदम प्रफुल्लका साथ चाहिँ बाबुको लागि पठाउनु भयो। त्यस्तै ओमनबाट पनि सबु सिस्टर दिदीलाई हिजो हिँड्ने बेला मात्रै मैले भने, दिदी म यसरी जाँदैछु बाबुको लागि यस्तो छ भने चाहिँ उहाँले पनि सङ्कलन गरेकै रकमबाट मलाई 5000 रुपियाँ उहाँले सहयोग गर्नुभयो। अर्को एकजना भगवान् पाठक भन्ने हुन्छ, उहाँले पनि यस्तै प्रत्यक्ष अप्रत्यक्ष, अनि अर्को के लामा हुनुहुन्छ, मैले कस्तो नाम बिर्सेँ, अमृत लामा समथिङ यस्तै हुनुहुन्छ, उहाँले पनि यस्तै मैले गरेको कामलाई देखेर चाहिँ उहाँहरूले यति यति हामी जम्मा गरेर भने तपाईँको काममा हामी साथ दिन्छौँ, तपाईँ हिँड्नुहुन्छ, दौडिनुहुन्छ, यत्रो दिनदुखीहरूको घाउमा मलम बनेर पुग्नुहुन्छ, कुद्नुहुन्छ भने हामीले त रकम दिने त हो नि, हामी उठाएर दिन्छौँ भनेर उहाँहरूले सहयोग गर्नुभएको रकम चाहिँ मैले आज बाबुको उसमा लिएर आएको छु होइन। र यो रकमले चाहिँ बाबुको स्वास्थ्यको लागि चाहिँ युज होस् होइन, बाबु तगडा भएर हिँडेको देख्न पाऊँ भन्ने चाहिँ मेरो चाहना छ। यसले मात्रै त पुग्दैन थाहा छ, तर यो चाहिँ एउटा पिल्लर बनोस् क्या, यसले चाहिँ जग मात्रै हालोस् र यसमा चाहिँ सबैजना फेरि समेटिएर चाहिँ बाबुको लागि गर्न सकिन्छ।
बाबु बोल त, नाम के रे?
मेरो नाम तारा विक।
ए राम्रो बोल्छन्। अनि हेर न, हामी चाहिँ तिमीलाई अब हस्पिटल लाने भनेका छौँ, जाने हो?
हजुर जाने हो,
ए हो र? अहिले कस्तो लागिरहेछ? केही आशा लागिरहेछ म अब केही हुन्छु कि केही परिवर्तन हुन्छ जस्तो लागिरहेछ कि छैन?
ल्याइरहेछ।
ए हो र?
हजुर।
ए अनि चाहिँ हेर्नु न, अब पहिलोभन्दा अझै धेरै बिरामी भएको हो र? दर्शकवृन्द, अब हामी चाहिँ भाइको उपचारको लागि हामी चाहिँ पहल गरिरहनेछौँ। साथमा जहाँबाट तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियोलाई सेयर गर्नुहोस्। साथमा हामी चाहिँ आजैदेखि अभियान चलाउँछौँ। जस्तै रिमा सापकोटा, बहादुर परियारदेखि लिएर हामी चाहिँ यता रमेश परियारदेखि लिएर हामी चाहिँ धेरैलाई उद्धार गरिरहेका छौँ भने आज फेरि पालो आज तारा विकको भएको छ। साथमा तारा विकलाई हामी जुन यसभन्दा अगाडिको जुन केसहरूलाई तपाईँले आफ्नै मनैदेखि तपाईँले सहयोग गर्नुभएको थियो, त्यस्तै गरेर आज चाहिँ चुरा बाहा तारा विकलाई पनि त्यस्तै गरी सहयोग गर्नु होला भन्न चाहन्छु। र साथमा आज हामी चाहिँ थोरै पैसा यो बच्चाको उपचारको लागि नै हामी चाहिँ बुवा मम्मी साथमा सबैको साथबाट हाम्रो उपरबाट हामी चाहिँ पैसा हस्तान्तरण गर्दैछौँ। बच्चाको लागि केही पैसा रकम उहाँले चाहिँ रिमा सापकोटा दिदीले चाहिँ उठाउनु भएको रहेछ र साथमा यो बच्चाकै उपचारको लागि भनेर चाहिँ हामीले यो पैसा थोरै हातमा दिन्छौँ र साथमा तत्कालै बच्चालाई उपचारको लागि हामी काठमाडौँ पनि लाने तयारी पनि गर्छौँ। र कति रकम कहाँबाट आयो थोरै केही खुलाइदिनुहोस् न।
एकमुष्ट 25,000 मैले अघि भने हाम्रो यो सहयोगी मनहरूको समाज भन्ने हाम्रो इजरायलबाट फर्किनुभएका साथीहरू र इजरायलमा हुनुभएका साथीहरूको यो संस्थाबाट चाहिँ 25,000 छ। र अरू सबु सुनार दिजूले उताबाट ओमनबाट भने मैले, अनि हाम्रो एकजना अमृत लामा भाइ, अनि अर्को पाठक, यस्तै सबैजनाले चान्चुन गरेर चाहिँ यसमा अहिले 38,000 रुपियाँ चाहिँ मैले बाबुको लागि हस्तान्तरण गर्दैछु।
हस्, धन्यवाद तपाईँलाई। ल यो पैसा साट्नुहोस् त बुवा। ल
बाबु हात यो बाबुको उसको लागि है, उपचारको लागि बाबुले तगडा भएर हात खुट्टा टेक्नै सक्ने हुनु पर्यो बाबा।
ल बाबु, ल पैसा उपचारको लागि है। यता र ल
ल।
ल ल के
है,
हजुर भन्नु।
भन्न चाहन्छौ? पैसा सहयोग गर्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छौ? ल बाबु, बाबु भन।
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ।
दर्शकवृन्द, हामीले यो भिडियो बनाइसके पछाडि धेरै मिडियाहरू आउनुभयो र सर्वप्रथम त धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो गाउँठाउँमा लुकेर रहेका उपचार नपाएर वर्षौँसम्म पिल्सिएर बसिरहेका व्यक्तिहरूलाई मिडियामा ल्याउन जुन पहिलो कदम चाल्नुभयो बडीघाट अनलाइन, जुन आज जीवन पाण्डे हाम्रो साथमै हुनुहुन्छ, अहिले क्यामेरा खिचिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज हामी चाहिँ त्यही भिडियो हेरेर उहाँको अवस्था देखेर हामीले चाहिँ कार्यक्रम संर्घषको कथा उत्पादन गरिसके पछाडि सबैले सहयोग गर्छु भनेर चाहिँ अपेक्षा गरिरहनु भएको छ, हामीलाई आश्वासन देखाइरहनु भएको छ। साथमा हामीलाई आशा छ सबैले सहयोग गर्नुहुनेछ। साथमा मिडियाहरू, धेरै मिडियाहरू आउनुभयो। साथमा नेपाल अपडेट जुन युट्युब च्यानल हाम्रै साथी मोहन बस्नेतको युट्युब च्यानल हेरिसके पछाडि एकजना दाइले चाहिँ यो अवस्था दर्दनाक अवस्था देखिसके पछाडि 5000 सहयोग गर्छु भनिसक्नु भएको छ। कुलबहादुर विक अन्नपूर्ण गाउँपालिका 2 कास्के पोखरा कास्की पोखरा, हाल चाहिँ अमेरिकामा हुनुहुँदैछ। उहाँले चाहिँ 5000 सहयोग गर्छु भनिसक्नु भएको छ। यस्तै गरी धेरै दर्शक महानुभावहरूले यो भिडियो हेरिसके पछाडि बच्चाको उपचारको लागि धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ। साथमा बच्चाको उपचार गरेर फेरि यही घरमा लिएर हामी चाहिँ टुक्रु टुक्रु हिँडिरहेको अवस्थामा र बच्चाहरूलाई देखेर बुवा मम्मी चाहिँ खुसी भएको अवस्थामा देख्न सकियोस्, यही भन्न चाहन्छु मैले।
बाबुको अवस्थालाई देखेर अब अहिले हामीले जे जति सक्यौँ त्यो गरेको छौँ होइन। अब देश विदेशबाट गर्नुभएका साथीहरूलाई नि धेरै धेरै धन्यवाद। अब यस्तो दुःख यस्तो पीडा परेका अब जति पनि पीडितहरूलाई यसरी हामी लागि परेर दौडिरहेका छौँ भने हजुरहरूले आफूले दुःख गरेर चाहिँ कमाएको धन आफ्नोबाट काटेर तपाईँहरूले पठाउनु भएको छ, त्यसको लागि एकदम मोरी मोरी धन्यवाद। यस्तै मानवताहरू एकदम बढेर जाओस् होइन। अब र अब बुवा आमाहरूलाई पनि म त्यही भन्छु, बाबुको लागि अब कति पनि कष्ट नगरिकन नमानिकन चाहिँ बाबुलाई उपचारको लागि लैजाउँ। हामीले काठमाडौँबाट गर्नुपर्ने एकदम फुल्ली सहयोग हामी गर्छौँ होइन। कुरुवा मान्छे चाहिन्छ उहाँ हस्पिटलमा, अरू हामीले गर्नुपर्ने साथ सपोर्ट हामी तपाईँहरूलाई दिन्छौँ। र अब यहाँ अहिले हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, उहाँ अब 6बाट पनि आउनुभयो, 7बाट 7कै वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँहरूले यति साथ सपोर्ट दिएर अहिले अब कुन घरमा कुन बिरामी छन् भनेर हेरेर चाहिँ अब वडा अध्यक्षज्यूहरू नै हिँड्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ है। अब चाहिँ किनकि हामीलाई उहाँहरूले खबर दिनुभयो झन् बेस्ट हुन्छ होइन। अब यसमा उहाँहरूले यसरी साथ दिएर अहिले हामीसँग आउनुभएको छ, यसको लागि एकदम खुसी छौँ। र हाम्रो मिडिया भाइहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अब सब यसको लागि चाहिँ बाबुको लागि चाहिँ एकदम सबैजनाले देश विदेश अब जहाँ रहनुभएका सबैले थोपा थोपा गरेर चाहिँ घैला भरिन्छ भनेको जस्तै गरेर बाबुलाई उपचारको लागि एकजुट भएर लागौँ। अब हाम्रो साथ सपोर्ट सधैँ हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामी यही ठाउँमा आएका छौँ जुन ठाउँमा चाहिँ तारा विकको अवस्था देखिसके पछाडि सम्पूर्ण नेपालकै सम्पूर्ण मिडियाहरू चाहिँ यहाँनिर ताराको अवस्थाको बारेमा धेरैले बुझिरहनु भएको छ। साथमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले खास ताराको अवस्था के भएको हो, हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ सबैले भनिरहँदा उहाँका वडाध्यक्षले के भन्नुहुन्छ यो विषयमा कुराकानी गर्नको लागि हामी चाहिँ उहाँका वडाध्यक्ष, यही ठाउँका वडाध्यक्षसँग हामी कुराकानी गर्छौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम मौसम काजी छेत्री।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नरबहादुर सुनार।
आज ताराको विकको अवस्था निकै नै दर्दनाक अवस्था रहेछ। लगभग 15-16 वर्षका यी लगभग युवा पनि भनौँ है, यो अवस्थासम्म बिस्तारामै छन्। लगभग 6-7 वर्ष भयो बिस्तारामै सुतिरहेको अवस्थामा हामी चाहिँ भेटायौँ। के थियो पहिलाको अवस्था, तपाईँले केही बुझ्नु भएको थियो?
मैले योभन्दा अगाडिको अवस्था चाहिँ उसलाई मैले फर्स्टमा देख्दाखेरि त म वडा अध्यक्ष भए पछाडि म गाउँ बस्न थालेको हो। त्यस पछाडि उसलाई देखेको यही अवस्थामा देखेको हो मैले। करिब 3 वर्ष हुन आँट्यो म यहाँ बस्न थालेको। 2.5 वर्ष अगाडि देखेँ होला मैले उसलाई यो अवस्थामा देखेको, उसलाई यही अवस्थामै देखेको हो मैले। त्यस पछाडि कदम त अब गाउँपालिकामा अपाङ्गहरूलाई केही संरक्षण गर्नुपर्छ, उनीहरूलाई सहायता गर्नुपर्छ भनेर कुराहरू राखिराखिएको छ।
केही कदम चाल्नु भएन?
गाउँपालिकाबाट पनि केही पहलहरू हुँदैछ। अब यस्ता अपाङ्गहरू धेरै छन्, अब त्यसलाई क्याटेगोराइज गरेर अब अलिकति सबैभन्दा क्रिटिकल अवस्थामा भएकाहरूलाई चाहिँ हामीले गर्न सक्ने सहयोग गर्ने भनेर एजेन्डा वाइज छलफल चलिरहेछ। गाउँपालिका अध्यक्ष के भन्नुहुन्छ यसको विषयमा र तत्कालै पनि मैले अब आउने कार्यपालिका बैठकमा चाहिँ उसको विषयलाई कुराकानी उठाएर उसलाई सहयोग गर्ने चाहिँ मैले एउटा चाहिँ एजेन्डा बनाएर छलफलमा लैजान्छु।
जस्तै प्रायः केसहरू कस्तो हुन्छ भने मिडियाको हातमा परेपछि मात्र देखिने वडा अध्यक्षहरूले।
वडा अध्यक्ष भइकन मैले व्यक्तिगत रूपमा पनि उसलाई सहयोग गर्ने म आफूले एउटा मनसाय बनाइसकेको छु र त्यसमा चाहिँ तपाईँ हामी मिलेर गर्ने हो। र अर्को कुरा, यस्तो कुराहरू चाहिँ सायद मिडियाले नै प्रचार गर्ने हो जस्तो लाग्छ मलाई। मिडियाले कामै के हो र मिडियाको होइन, मिडियाले आफूले चाहिँ खोज तलास गर्ने र हामीसँग समन्वय गराइदिने र हामीले गर्नुपर्ने जिम्मेवारी त्यो दिनुभयो भने अथवा भयो भने चाहिँ हामी नगर्ने भन्ने भएन, हामी गर्छौँ सहयोग।
यस्तो हुन्छ जस्तै अब यो परिवारको यो अलिकति भित्री रूपमा हेर्ने हो भने अशिक्षा पनि रहेछ होइन। जस्तै अशिक्षा भएका व्यक्तिहरूले हामीसँग कहाँ गएर के गर्नुपर्छ भन्ने विषयमा अलिकति थाहा नहुन पनि सक्छ। जस्तै तपाईँ वडा अध्यक्ष र वडा सदस्य जस्ता मान्छेहरूले ठाउँ ठाउँमा के छन्, हाम्रा जनताहरूले कहाँनिर कहाँनिर दुःख पाइरहेका छन्, कहाँ कमजोरी के छ भन्ने कुरा तपाईँ भित्रीबाट चाहिँ उहाँले जस्तै मिडियामा भने बापत हामीले के गर्न सक्छौँ भन्ने कुरा थाहा नहुन सक्छ। यदि तपाईँ जस्तै वडा सदस्य जस्ता मान्छेहरूले यहाँ भएका समस्याहरूलाई बाहिर ल्याउने प्रयास मात्र गरेको भए पनि आजसम्म बिरामी यसरी बसिरहनु पर्थ्यो जस्तो लाग्ने थिएन मलाई, जस्तो लाग्छ मलाई।
हजुर, त्यो ठिक हो हजुरले भनेको होइन। हामीले चाहिँ पहिला चाहिँ ऊ पढ्दै गर्दाखेरि ढल्यो रे भन्ने कुरा थाहा भयो होइन। पछि उहाँहरू हाम्रो रिलेसन पनि पर्नुहुन्छ होइन, उहाँसँग कुराकानी पनि हुन्थ्यो। तर चाहिँ पछि उपचारै सम्भव छैन कि जस्तो कुरा पनि गर्नुभयो एकचोटि होइन। उहाँले वृद्धिबाग पनि पटक पटक लग्नु भएको थियो। अनि ठिकै छ, अब चाहिँ हजुरहरू आउनुभएछ होइन, मिडियातर्फबाट आउनुभएछ, हामीले व्यक्तिगततर्फ पनि सहयोग गर्छौँ होइन, हामीले गाउँपालिकाबाट पनि केही पहल चाहिँ गर्छौँ यसको लागि।
हस्, धन्यवाद सर। हामी चाहिँ बच्चाको लागि
यसो गर्नु पर्ला। अब यो अलिकति जटिल विषयवस्तु उठाइदिनु भयो होइन, पर्टिकुलर जनप्रतिनिधिले के गर्ने भन्ने विषयवस्तुमा अब धेरै कुराहरू छन् गर्नै पर्ने, सबै कुराहरू गर्नुपर्ने जनप्रतिनिधिले होइन। अब चाहिँ मैले के सोच बनाएँ भने उसको अवस्थालाई लिएर अब यस्तो खालको सहयोग गर्ने हरेक डोनेसन संस्थाहरू जति पनि छन् नि त्यो खोज्नको लागि पालिका स्तरीय एउटा गाउँपालिकाले अथवा एउटा नगरपालिकाले अनि स्थानीय सरकारले एउटा स्थानीय तहले एउटा त्यस्तो खालको मिडिया बनाएर आफैले मिडिया पब्लिस गर्यो भने त्यो मिडियालाई फलोअप गरेर डोनेसन गर्ने सङ्घ संस्थाहरू आउँदो रहेछन् जस्तो लाग्यो हजुरको कुरा सुन्दाखेरि होइन। त्यसकारण अब चाहिँ मैले चाहिँ म आफू प्रतिनिधि रहँदासम्म र म तत्कालै फेरि हाम्रो कार्यपालिका बैठक हुँदै गर्दा मैले यो एउटा एजेन्डा नै बनाएर यसलाई चाहिँ आह्वान गरेर हामीले बडीघाटको एउटा चाहिँ प्रोफाइलमा हाम्रो जुन एउटा मिडिया हुन्छ, एउटा कुनै पनि एउटा हामीले प्रचार प्रसार गर्ने हाम्रो जुन सूचना प्रवाह गर्ने चाहिँ हाम्रो एउटा मिडिया हुन्छ, त्यो मिडिया मार्फत हामीसँग गाउँपालिकाभित्र भएका यस्ता असहाय व्यक्तिहरूको सबै भिडियो बनाएर यस्तो खालको कुराहरू बनाएर हामीले त्यसलाई प्रचार गऱ्यौँ भने सायद तपाईँले भने जस्तै मिडिया कहाँ पुगेर अनि मिडियासँगै यो प्रचार प्रसार भयो भने चाहिँ डोनेसन गर्ने मान्छेहरूले अथवा संस्थाहरूले चाहिँ यसलाई सहयोग गरेर छिटोभन्दा छिटो उपचार पाउँछन् भन्ने चाहिँ मलाई एउटा चाहिँ अलिकति केही चाहिँ एउटा चाहिँ आफूलाई आभास भयो होइन।
अहिले लाग्यो तपाईँलाई।
त्यो आभास अनुरूप चाहिँ अब काम गर्ने चाहिँ एउटा प्रतिबद्धता म तपाईँहरूकै माझ चाहिँ भन्न चाहन्छु।
हस् हुन्छ, हामी हाम्रो तारा विकको लागि हामी चाहिँ सक्दो मिडियाको तर्फबाट हाम्रो सम्पूर्ण मिडियाको कर्मी साथीहरूले पहल गर्नुहुनेछ। साथमा हामी यसभन्दा अगाडि नै पहल गरेर यहाँसम्म अहिले चाहिँ उपचार पाउँछन् कि जस्तो लागिराखेको छ। यसभन्दा अगाडि पनि हामीले बडीघाट गाउँपालिकाबाट धेरै के विषयवस्तुहरूलाई हामी चाहिँ दिनदुखीहरूले सेवा गरिराखेका छौँ, अझै पनि गर्छौँ र तपाईँको साथ सपोर्ट चाहिनेछ र तपाईँले हामीलाई साथ सपोर्ट दिइरहनु हुनेछ। धन्यवाद तपाईँहरूलाई।
हुन्छ, डेफिनेटली दिन्छौँ हामी। धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम संर्घषको कथा।